धुलो औषधिको मात्रा निकाल्ने तरिका। धुलो औषधिको मात्रा निकाल्ने तरिका चक्की औषधिको मात्रा निकाल्ने तरिका जस्तै हो। उदाहरणमा एउटा बाछोलाई पखाला लागेको छ र त्यसलाई नियन्त्रण गर्न हामीले होस्टासाइक्लिन पाउडर दिँदैछौं। यहाँ हामीले थाहा पाउनुपर्ने कुरा के छ त भने मानौ जनावरको तौल 60 किलोग्राम छ। औषधिको मात्रा दर 5 ग्राम प्रति 15 किलोग्राम शरीरको तौल छ अथवा 5 ग्राम प्रति 15 किलो शरीरको तौल अथवा 15 किलो शरीरको तौल भएको जनावरलाई 5 ग्राम औषधिको धुलो दिनुपर्दछ। यहाँ 1 किलोग्राम शरीरको तौल भएको जनावरलाई 60 किलोग्राम शरीरको तौल भएको जनावरलाई, त्यसैले हामीले बाछोलाई 20 ग्राम होस्टासाइक्लिन पाउडर दिनुपर्दछ। हामीले पशुलाई दिने पाउडरको मात्रा हिसाब गर्दा एकदम होसियार हुनुपर्दछ। कुनै प्रकारको पाउडरमा औषधि र निष्क्रिय पदार्थको मिश्रण हुन्छ। उदाहरणको लागि हेला ट्यागमा लेखिएको हुन्छ कन्टेन्ट 4% बाई वेट पाउडर परबेन्डाजोल। यसको अर्थ 100 ग्राम पाउडरमा 4 ग्राम मात्र औषधि छ र अरू 96 ग्राम चाहिँ निष्क्रिय तत्व छ भनेको हो। उदाहरणमा जुका परेको गाईलाई हामीले हेलाट्याक औषधि दिने निर्णय गर्यौं। यहाँ हामीले थाहा पाउनुपर्ने कुरा के छ त भने मानौ जनावरको तौल 100 किलोग्राम छ। औषधिको मात्रा दर 30 मिलिग्राम बेन्डाजोल पाउडर प्रति किलोग्राम। औषधिको कडापन प्रति केजी 100 ग्राम पाउडरमा 4 ग्राम परबेन्डाजोल औषधि हुन्छ। त्यसैले पहिले हामीले कति औषधि दिने हो हिसाब गर्नुपर्दछ। 1 किलोग्राम शारीरिक तौललाई 30 मिलिग्राम औषधि चाहिन्छ भने 100 किलोग्राम शारीरिक तौललाई 30 गुणा 100 मिलिग्राम औषधि चाहिन्छ। यसको बराबर 3000 मिलिग्राम वा 3 ग्राम औषधि हुन्छ। त्यसैले 100 किलोग्राम शारीरिक तौललाई 3000 मिलिग्राम वा 3 ग्राम औषधिको आवश्यकता पर्दछ। तर यो 3 ग्राम हेल्ट्याक पाउडर होइन, यो 3 ग्राम सक्रिय औषधि हो। 100 ग्राम पाउडरमा 4 ग्राम परबेन्डाजोल औषधि हुन्छ भने 1 ग्राममा 100 ग्रामका मुनि 4 ग्राम पाउडर हुन्छ। त्यसैले 3 ग्राम पाउडरको लागि 100/4 गुणा 3 पाउडर हुन्छ। यस बराबर 75 ग्राम पाउडर हुन्छ, जुन हामीलाई आवश्यक पर्दछ। त्यसैले हामीले 100 किलोग्राम शारीरिक तौल भएको गाईलाई 75 ग्राम हेल्ट्याक पाउडर दिनुपर्दछ। ड्रग टक्सिसिटी सम्बन्धी जानकारी। औषधि एक प्रकारको रसायन हो। यस्ता रसायनहरू पशुको शरीरभित्र छिरिसकेपछि सधैँ फाइदाकै काम गर्छ भन्ने छैन। तसर्थ कहिलेकाहीँ मात्रा नमिल्दा यस्ता औषधिहरूले पशुको शरीरमा नराम्रो काम गर्दछ, जसलाई ड्रग टक्सिसिटी भनिन्छ। विभिन्न पशुमा विभिन्न औषधिको विभिन्न किसिमको टक्सिसिटी देखा पर्दछ। जस्तै सल्फा ड्रग। सल्फा ड्रगले मृगौलामा असर पुर्याउँदछ। तसर्थ सल्फा ड्रग चलाउँदा धेरै पानी दिनुपर्दछ। जेन्टामाइसिन, यो एन्टिबायोटिकको धेरै प्रयोगले कान, र मृगौलामा असर पुर्याउँदछ। क्लोरमफेनिकल एन्टिबायोटिक। यो एन्टिबायोटिकले बच्चा पशुहरूमा कम मात्रामा रगत बन्ने र रक्त अल्पता हुने गर्दछ। टेट्रासाइक्लिन। सानो बच्चा पशुहरूमा यसको प्रयोग गरेमा तिनीहरूको दाँत कालो हुँदै जाने गर्दछ। जीवाणु मार्ने एन्टिबायोटिक। उग्राउने पशुहरूमा यो एन्टिबायोटिक मुखबाट खुवाउँदा यसले रुमेनमा भएका राम्रा जीवाणुलाई समेत हानि पुर्याउने गर्दछ। मेट्रोनिडाजोल। यो औषधि धेरै मात्रामा पशुमा चलाएमा पशु काम्ने, फिज काट्ने र झोक्राउने जस्ता समस्याहरू देखा पर्दछन्। अल्बेन्डाजोल ड्रग। 6 महिना भन्दा कम उमेरका बच्चा पशुहरूलाई यो औषधि दिँदा तिनीहरूको हड्डी विकासमा नकारात्मक असर पुग्ने गर्दछ। प्यारासिटामोल। बिरालो प्रजातिमा प्यारासिटामोल चलाउँदा असर गर्दछ।